नमस्ते नमस्ते सबैजनालाई।
त्यो ठिक छ।
आज चाहिँ म
पसल त सानो भनिरहेको उसले त्यसै भन्यो फेरि तेरो कमाएको
पलाञ्चोकी भगवती आमाको दर्शन अथवा देवीको दर्शन गर्नु
दार्जिलिङमा त्यो काम
पसल छ
म जाँदै हो।
ए
हामी यहाँ स्कुलको सर हामी सबैजना जाँदै हो पलाञ्चोकी भगवती आमा।
गेटहरू
अहिले चाहिँ यहाँ हामीहरू कहाँ आइपुग्यो भने पाँचखाल आइपुगेको छ।
मैले पहिले पहिले गएको त्यो टाउको छ पहिलेदेखि अब
हामी सबैजना यसरी सरहरू हुनुहुन्छ सबैजना पलाञ्चोकी भगवती आमाको दर्शन गर्नु जाँदै।
35-35 वर्ष भइसक्यो भनौँ न।
भयो होला पनि 25, 31, 32।
यहाँहरू हिमालको दर्शन पनि पाइरहेछ। हामीहरू हजुर
36को बाँकी।
ए आज चाहिँ हामी सबैजना हाई स्कुलको सर तिनजना हामीहरू दर्शन गर्नु लाग्दै हामीहरू काभ्रे।
आर्मीको त्यहाँ यहाँ ठाउँ यहाँ छ नि युएनमा
सबैजनालाई नमस्ते है। मेरो युट्युबमा हुने
यहाँ हो
हो त।
जतिजना नि अब हामी चाहिँ यहाँ पानी किनेर
ए
आजकल तालिम गर्नुहुन्छ नि यहाँ एउटा हुन्छ होला।
एउटा साथी थियो त्यो छैन,
पानी किन्यौँ।
एउटा आँखो के आँखो भन्ने थाहा छैन उसलाई।
त्यो
पानी किनेर चाहिँ यो पसलमा पानी किनेर हामी सबैजना अब चाहिँ
ट्रेनिङ ट्रेनिङै थियो म पछि क्या। अब त
एउटा आँखो के आँखो हुन्छ नि।
के भयो के अरे हामी होइन हामी जानला बिर्स्यो।
तालिम केन्द्रमा काभ्रे पलाञ्चोक भएको
काभ्रे पलाञ्चोकी आमाको दर्शन गर्न हामी यो बाटो लागि अब सुरु भयो हाम्रो यात्रा।
के गर्दैछ यो?
हजुर
उसले त अनेक गरे
के गर्दैछ त्यो?
होइन लाइभ होइन
हालेको छैन, हाल्छु भन्नु।
त्यसले पैसा महिना कति छाउँछ त्यो के जाति गरेर?
भिडियो बना होइन यो त भिडियो बनाएको सर
अहिले त के अरे तपाईँको त्यो प्याक किन पाइन्छ, त्यसले अलिक फाइदाहरू गराएको छ नि त, होइन त?
होइन
यहाँबाट 10 किलोमिटर पर्छ जस्तो लाग्छ मलाई।
हो।
लेखाएको
यहाँबाट चाहिँ हामी 10 किलोमिटर बाँकी रहेछ पुग्नु।
अब कसै कसै अब त्यो आयो भने
पलाञ्चोकी भगवती आमाको दर्शन गर्नु आज शनिबार होइन, आज सर शनिबारको दिन।
कस्तो राम्रो गाडी
हजुर
फर्किसक्यो मान्छे, बाह्र फर्किसक्यो।
अहिले 4 बजे आइपुग्छ। म त बाइकमा 7, 7:30 8 बजी आइपुग्छु।
त्यहाँबाट त घरै पुग्यो।
पानी खान्छ भने
शनिबार पनि
नमस्ते नमस्ते सबैजनालाई।
5 बजे आयो, घरमा 2 घन्टा आइगयो।
कि भने 12 बजे हिँड्ने घर।
होइन गीत पनि गाइदिउँ न पलाञ्चोकी माया हामीलाई के अरे के भन्ने आशीर्वादको भरपुर गरिदिनु होला होइन। त्यो सँगसँगै हामीलाई आशीर्वाद दिनु होला, भरपुर आशीर्वाद दिनु होला सबै।
सबै अहिले त सबै तयार तयारै भयो
पलाञ्चोकी माईको दर्शन गर्नलाई चाहिँ हामी
अहिले भयो घर आएर मम्मीले राखिदिन्छु भनेको
हो।
लाग्दैछौँ। हामी 4जना 5जनाको ग्रुप आफ्नो सानो गाडीमा।
भयो नि, अब आफूले गाँसेर
साइज साइजको बाँध पायो होइन।
एकदम राम्रो रहेछ बाटो चाहिँ।
र आफ्नो एकाउन्टै नै बिग्रेकै चाहिँ के ठिकै काम गर है भनेको थियो।
हिजो त आएको थिएन।
यो पनि तालिम केन्द्र हो क्या यहाँ पनि?
हो, यही त हो नि तालिम
ए
यहाँ त ठुलो चाहिँ एसियाकै
हजुर हजुर
हो त।
हाम्रो तपाईँको नेपालको होइन कि एसियाकै यो राम्रो किसिमको तालिम केन्द्र हो।
हजुर
पुरै हो नि एरिया चाहिँ।
पुरै हो नि यो सबै।
यो जङ्गलभित्रै सबै
यो जुन अहिले मिसन जानेहरू छ नि, यो
हजुर ए ए ए
मिसन जानेहरूले यहाँ तालिम गरेर मात्रै जाने हो।
जान पाउनु।
ए पाँचखाल तालिम केन्द्र भने
हो, त्यो विदेशीहरू संयुक्त अभ्यास गर्न आउँछन् नि, त्यहाँदेखि रोकेर कस्तो गर्थ्यो अहिले।
विदेशी
पाँच खाल तालिम केन्द्र पनि हामी छुट्यो।
यो सङ्कटकालमा
ए तपाईँले भेटेकै छ नि त्यो आर्मी चाहिँ यहाँ भेटिन थियो क्या, त्यो हामी गाडी हेर्नु जाँदाखेरि थियो नि त्यो अभ्यास हो, त्यो यहाँ ट्रेनिङ हुन्छ क्या बाहिर जाने भइरहेछ।
ए अहिले
सकिसक्यो ऊ त जागिर त सकिसक्यो, फेरि खाइरह्यो क्या, फेरि पऱ्यो
प्राविधिकहरूले
हुन्छ त।
हात बाँध्नु भएको
त्यस्तो त्यस्तो गराउने
त्यो शरीरबाट पनि राख्नु पऱ्यो भनेर त्यो सास लामिछाने भन्नेलाई हिजो दलित हो भनेर भनेको त्यो धर्ताकर्ता छ नि त, त्यसले त आँखै देख्दो रहेछ।
ए
नदेखेको भयो
आँखा भनेको हामीले देखिरहेको छ नि, त्यो आँखा देखाइ होइन क्या,
हजुर
होइन नि।
आर्मीको चाहिँ त्यो कलर भिजन हुन्छ क्या, त्यो उसले हरियो कलर चिन्दो रहेछ।
हजुर।
तालिम चाहिँ कहाँ दिन्छ?
त्यो चुनाव पाएका जमिनको नानी पनि ठिक वडा कार्य समितिको कार्यालय।
सबैजनालाई नमस्ते नमस्ते। म चाहिँ आज पलाञ्चोकी भगवती थान आइपुगेको थिएँ, माईको आमाको मन्दिर यहाँ आइपुग्यो। आमाको दर्शन गरियो होइन। सबैजनालाई आउनु होला होइन, पलाञ्चोकी भगवती आमालाई दर्शन गर्नु त्यही भनेर आग्रह गरेँ है। भित्र चाहिँ अब क्यामेरा उ नगर्नु दिँदो रहेछ। यो भन्दै सबैजना आउनु होला है, पलाञ्चोकी भगवती आमा दर्शन गर्नु। यस्तो छ। यो चाहिँ पलाञ्चोकीको प्रवेशद्वार, निक्लिने द्वार, उता प्रवेशद्वार उतापट्टि छ। हजुर सबैजना उ गर्नु होला है। सबैजनालाई नमस्ते नमस्ते। मेरो जतिजना युट्युबमा साथीहरू हुनुहुन्छ सबैजनाले यही मेरो भिडियो मार्फतबाटै दर्शन गर्नुहोला है, सबैजनाले दर्शन गर्नुहोला भन्दै आग्रह गरेँ है। पलाञ्चोकी भगवती आमाको यहीँबाट उ गर्नुहोला, दर्शन गर्नुहोला। सबैलाई आउनुहोला, पलाञ्चोकी भगवती आमाको चाहिँ दर्शन पाउने छ तपाईँहरूले होइन, आशीर्वाद पाउने छ तपाईँहरूले सबैजनाले। यस्तै छ हजुर। ल पलाञ्चोकी भगवती आमाको एकदम रहेछ। म पनि फर्स्ट टाइम आइपुगेको। पलाञ्चोकी भगवती थान आज आइपुगेको। यहाँ यो चाहिँ बोका हो, छोडेको बोका सक्यो
जाऊ जाऊ जाऊ, हिँड, सकिसक्यो।
बोका रहेछ यो चाहिँ, यहाँ छोडेको यस्तो छ। पलाञ्चोकी भगवती थान सबैजना आएर कता जानुभयो खै त, यस्तो छ पलाञ्चोकी भगवती थान। आज चाहिँ शनिबारको दिन म पलाञ्चोकी भगवती सर भयो सक्यो।
अब यहीँ मात्र।
ए हाम्रो ज्ञानेन्द्र सर आउनुभएको थियो यहाँ पूजा गर्नु, फर्किसक्नु भयो। यो चाहिँ पलाञ्चोकी भगवती थान आज शनिबारको दिन आइपुगेको थियो हजुर। यो चाहिँ गाउँ पलाञ्चोकी भगवती थानबाट देख्ने गाउँ, खोइ के के गाउँ हो यो चाहिँ मलाई पनि त्यति खास थाहा भएन। यस्तो गाउँहरू चाहिँ यता पलाञ्चोकी भगवती थान होइन। यहाँ चाहिँ आमाको पलाञ्चोकी भगवती आमाको चाहिँ मन्दिर होइन। यहाँ यस्तो रहेछ सबैजना त रुद्राक्षको बोट पनि रहेछ। आज म जस दर्शन गरिसक्यो, राम्रै ऊ भयो, सबै ऊ भइसक्यो, दर्शन गरिसक्यो हामीहरू। यताबाट चाहिँ निस्किने द्वार यो चाहिँ म चाहिँ यो घुम्नु थालेको होइन, घुम्नु थालेको हामीहरू। चाहिँ दुई चरण मेरो घुमाइ भयो। भित्र पूजाउजा गरेर निक्लेर सबैजना सर हामी सबैजना आएको थियो।
सरहरू भित्र छिर्नु भयो, हामी चाहिँ यहाँ लाइनमा अलिकति उनै भएर यस्तो रहेछ होइन। सबैजना यहाँ दर्शनको लागि लाइनमा बसिरहेछ, सबैजना लाइनमा बसिरहनु भएको रहेछ। पलाञ्चोकी भगवती दर्शन गर्नु। पलाञ्चोकी आमाको चाहिँ यहाँ मन्दिरमा चाहिँ अलिकति काटमार पनि हुँदो रहेछ, मलाई चाहिँ थाहा थिएन है। म पहिलोचोटि आइपुगेको। यहाँ काटमार पनि दिँदो रहेछ, यसको चाहिँ मलाई अलिक ज्ञान थिएन, के कारण हो किन हो। तिनचोटि चाहिँ म मन्दिर घुमेँ, सरहरू सबैजना निस्किनु भयो उहाँहरू। हामी चाहिँ गाडी पूजा गर्न आएको। हामी स्कुलको भ्यान एउटा नयाँ भ्यान लिएको थियो, पूजा गर्न आइपुगेको। गाडीको पूजा गरियो। अब चाहिँ हामी गाडीको भित्रको पूजा गरिसक्यो। पूजा गर्यो, पूजा गरेर चाहिँ हामी चाहिँ अब फर्किनु लागेको होइन। यस्तो छ हजुर। भित्र गएर सरहरूले पूजा गर्नुभयो, हामी चाहिँ बाहिर बसेर घुम्यो। तिन भयो। यहाँ चाहिँ काठमारको ऊ रहेछ, भोग ऊ गर्ने रहेछ। यसको चाहिँ मलाई विशेष केही पनि थाहा भएन। ठिकै छ, आफ्नो जे जे छ जस्तो छ सबैजनाले आफ्नो आफ्नो उ गर्नुपर्छ है, सबैजनाले। ओके। पलाञ्चोकी भगवती थान आज आइपुगेको। यहाँ यो चाहिँ बोका हो, छोडेको बोका। सक्यो बोका रहेछ यो चाहिँ, यहाँ छोडेको यस्तो छ। पलाञ्चोकी भगवती थान सबैजना आएर कता जानुभयो खै त? यस्तो छ पलाञ्चोकी भगवती थान। आज चाहिँ शनिबारको दिन म पलाञ्चोकी सर भयो सक्यो।
अब यहीँ
हाम्रो ज्ञानेन्द्र सर आउनुभएको थियो यहाँ पूजा गर्नु, फर्किसक्नु भयो। यो चाहिँ पलाञ्चोकी भगवती थान आज शनिबारको दिन आइपुगेको थियो हजुर। यो चाहिँ गाउँ पलाञ्चोकी भगवती थानबाट देख्ने गाउँ, खोइ के के गाउँ हो यो चाहिँ मलाई पनि त्यति थाहा भएन। यस्तो गाउँहरू चाहिँ यता पलाञ्चोकी भगवती थान होइन। यहाँ चाहिँ आमाको पलाञ्चोकी भगवती आमाको चाहिँ मन्दिर होइन। यहाँ यस्तो रहेछ सबैजना। त रुद्राक्षको बोट पनि रहेछ। आज म जस दर्शन गरिसक्यो, राम्रै ऊ भयो, सबै ऊ भइसक्यो, दर्शन गरिसक्यो हामीहरू। यताबाट चाहिँ निस्किने द्वार यो चाहिँ म चाहिँ यो घुम्नु थालेको होइन, घुम्नु थालेको हामीहरू। चाहिँ दुई चरण मेरो घुमाइ भयो। भित्र पूजाउजा गरेर निक्लेर सबैजना सर हामी सबैजना आएको थियो। सरहरू भित्र छिर्नु भयो, हामी चाहिँ यहाँ लाइनमा अलिकति उनै भएर यस्तो रहेछ होइन। सबैजना यहाँ दर्शनको लागि लाइनमा बसिरहेछ, सबैजना लाइनमा बसिरहनु भएको रहेछ। पलाञ्चोकी भगवती दर्शन गर्नु। पलाञ्चोकी आमाको चाहिँ यहाँ मन्दिरमा चाहिँ अलिकति काटमार पनि हुँदो रहेछ, मलाई चाहिँ थाहा थिएन है। म पहिलोचोटि आइपुगेको। यहाँ काटमार पनि दिँदो रहेछ, यसको चाहिँ मलाई अलिक ज्ञान थिएन, के कारण हो किन हो। तिनचोटि चाहिँ म मन्दिर घुमेँ। सरहरू सबैजना निस्किनु भयो उहाँहरू। हामी चाहिँ गाडी पूजा गर्न आएको। हामी स्कुलको भ्यान एउटा नयाँ भ्यान लिएको थियो, पूजा गर्न आइपुगेको, गाडीको पूजा गरियो। अब चाहिँ हामी गाडीको भित्रको पूजा गरिसक्यो। पूजा गर्यो, पूजा गरेर चाहिँ हामी चाहिँ अब फर्किनु लागेको होइन। यस्तो छ हजुर। भित्र गएर सरहरूले पूजा गर्नुभयो, हामी चाहिँ बाहिर बसेर घुम्यो। तिनीहरू भयो। यहाँ चाहिँ काठमारको ऊ रहेछ, भोग ऊ गर्नु रहेछ। यसको चाहिँ मलाई विशेष केही पनि थाहा भएन। ठिकै छ, आफ्नो जे जे छ जस्तो छ सबैजनाले आफ्नो आफ्नो उ गर्नुपर्छ है, सबैजनाले। ओके, सबै भित्र छिरेर सरहरू, हामी तिनजना सर, हामी दुईजना गाडीको स्टाफ, सबैजना आएर भित्र पूजा। अब यहाँ गाडी पूजा, यो चाहिँ हाम्रो इगो भ्यान चाहिँ हाम्रो पूजाको अब यहाँ सुरुवात कार्यक्रम।
सकिने हुन्छ, अनि दर्शन गर्नु काम एउटै जस्तो हुन्छ कि।
ल ल ल सर, राम्रोसित पूजा गरौँ है। हामी चाहिँ यहाँ नरिवल चढाउने ऊ छ कार्यक्रम हाम्रो चाहिँ यहाँ पूजा यस्तो छ।
ल बनाऊ।
चाहिँ हाम्रो गाडी यो भ्यान नवसुन्ताखान स्कुलको, हाम्रो चाहिँ स्कुलको गाडी है यो, संस्थाको गाडी।
दुईतिर हालिदिउँ नि त।
यस्तो छ।
एकचोटि के बिग्रियो?
यहाँ यहाँ गर्ने यस्तो हो नबेचुले बाबु, एउटा यहाँ एउटा यहाँ हालिदिनु पछाडि पर्छ।
हो पछाडि पनि हालौँ न निकाल्नु। त्यहाँ र त्यहाँ गर्दा सबै लत्ती हाल्छ,
होइन
बढी भएपछि हो लक्ष्मी
भुइँसम्म चुला नि त नि। सानो हुँदा चाहिँ त्यहाँ र त्यहाँ बाँध्दा ठिक्क हुन्थ्यो, हामीले पहिला त्यही गर्थ्यो।
हो ठिक हो यो त्यही गर नि त, त्यहाँ के भएछ त? मैले माला बनाइसकेको थियो, उ गरिदिएँ।
ओके, नवसुन्थान स्कुलको भ्यानको पुजारी गुरुबा चाहिँ हाम्रो सर हुनुहुन्छ आजको पूजा गर्दै हुनुहुन्छ।
आफै बोल्ने मान्छे हाँस्नुहुन्न नि, आफू बोल्ने मान्छे हाँस्नुहुन्न होइन।
हजुर हजुर, होइन पूजा गर्दै हुनुहुन्छ। खिच न तिम्रो ऊबाट फोटो, नगदिस फोटो। सर हाम्रो सुदर्शन सर, सँगसँगै हाम्रो धर्म सर हुनुहुन्छ, ज्ञानेन्द्र सर, हाम्रो नगदिस भाइ, म पनि छु यहाँ पछाडि है, स्क्रिन बाहिर। भीम। आज चाहिँ हाम्रो यहाँ भ्यानको पूजा, स्कुल भ्यानको पूजा गर्दैछौँ। पलाञ्चोकी भगवती मन्दिरमा आएर हामी गाडी पूजा गर्दै हो। यहाँ इन्जिनभित्र हुन्छ सर, सिटमुनि।
यो खोला छ नि त।
हजुर, हामी चाहिँ यहाँ नरिवल पूजा हुन्छ हाम्रो पलाञ्चोकी भगवती थानमा आएर हामीले गाडी पूजा गरेको। हजुर, सबैजनालाई आउनु होला है, धेरैजना आउनु हुँदो रहेछ यहाँ चाहिँ पलाञ्चोकी भगवती थानमा चाहिँ गाडी पूजा गर्नु होइन, आफ्नो आफ्नो भाकाल हुँदो रहेछ धेरै थोक होइन। अब भाइ बहिनीहरूलाई, छोराछोरीलाई, आफ्नो घर परिवार सबैजनालाई लिएर आउनु हुँदो रहेछ। हामी चाहिँ आज गाडी लिएर आएको, गाडीको चाहिँ पूजा गरेको। हजुर, चोकी भगवती थानमा आएर चाहिँ हाम्रो प्रिन्सिपल सर सुदर्शन थापा सरले चाहिँ गाडी पूजा गर्दै हुनुहुन्छ। माला समाएर बस्नुपर्छ हाम्रो धर्म सर। हजुर,
के यो च्यात्ने होइन,
च्यात्ने होला नि यसलाई।
अझ बराबर चाप नि लापरिवार च्याप्छ।
मैले पनि राखेको छु, मैले चाहिँ यही भयो
ऊ बजिरहेछ, मन्दिरमै बजिरहेछ होइन सर? घन्टा त मन्दिरमा बज्छ नि।
केही फरक पर्दैन।
गरिसक्यो।
लु सबैले।
ल ज्ञानेन्द्र सर, ल गर्नु गर्नु।
समाउनु ल।
ओ पोल्यो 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 त्यही।
त्यो झर्ने नै हो।
ल
बाउ छेउ छौ ल।
ल ल
भगवान् भन्ने हो क्या त्यो।
ल।
नरिवल पूजा गर्नु सर,
होइन
अब नरिवल पूजा गर्नु पर्यो।
ठिक छ, ल ठुलै
अनि कहाँ छेच्ने त्यसलाई?
ल यत्र केटाहरूले हाने छुटेन जानु।
ल ल त ल, हो हो हो,
ल सर तिमी अगाडिदेखि
सागतिर सबैतिर यसो घुमाउनु।
घुमा घुमा हो, त्यो पूजाको उमा पनि।
त्यहाँभित्र तिम्रो चौरीतिर सबै वरिपरि घुमेर सबैतिर
अँ अँ ल, हाम्रो चाहिँ नरिवल पूजा गरियो। अब चाहिँ पूजा लगभग लगभग हाम्रो गाडी पूजा चाहिँ लगभग लगभग सम्पन्न भयो होइन।
त्यही त
हामीले गाडी पूजा गरिसक्यो। ल,
ए यहीँ लगाइदिनु चाहिँ बिर्सेछ खै गरे हजार पत्ता कता बाँड्यो खै होइन
हाम्रो चाहिँ गाडी पूजा चाहिँ सम्पन्न भयो है। यहीँबाट अब हजुर
ए हजुर त पानी
बानिसक्यो।
होइन हामीलाई लगाइदिनु पर्दैन तिमीहरूलाई।
त्यो काट्नै मिल्दैन सर। ए उता रहेछ त काटेको है साँच्ची। लगभग लगभग हाम्रो गाडी पूजा गरेको चाहिँ सम्पन्न भयो। अब चाहिँ जाँदाखेरि सबै तपाईँहरूलाई गर्नेछु।
ल
हाम्रो पूजा सम्पन्न भएन,
बाँध्ने हो,
के
सम्पन्न भयो ल।
सक्यो होइन सर?
होइन एउटा यसो गर, त्यो के गर भने स्याउ धो होइन,
काट्ने केही छैन, यही मात्रै गर।
होइन केरा धुने बरु,
केरा धो नि त, पखाल्नु केरा त पखाल्नै पर्दैन
केरा एक एक
परेन
पर्दैन।
पिस पुग्छ।
हाँ सर, सक्यो होइन हाम्रो पूजा?
यो त पानी
खान्ला बाउ, त्यता खान्ला अहिले बाटोमा।
ल,
यो नि नरिवल नि एक एक टुक्रा।
नरिवल एक एक टुक्रा गर्नु पर्ने।
सकिएको अवस्था हाम्रो।
कसरी अहिले खाना खाने ठाउँ निकालौँ
अँ त्यो अहिले भयो नि त्यो
हुन्छ,
हुन
खाना भने फेरि उनी अब आमामा जाने भने के खाना
सानो सानो खाँदा भइहाल्यो नि।
कहाँ त्यो टाढा हुँदैन त्यो
कति टाढा
कहाँ
होइन। यहाँ तपाईँको यी तल के अरे कहाँ छ अरे भने अहिले मलाई एउटा
बनेको तलतिर के भुलखेल पुग्नु पऱ्यो न त, भुलखेल पुग्नु पुग्नु के गाह्रो
भइहाल्छ नि, ऊ निक्लिन्छ। ल, यसको चाहिँ बिचरा हेर्नु त खुट्टै रहेनछ एउटा चाहिँ, यस्तो रहेछ। यो पलनचौकी भगवती थान आइपुगेको, आउँदाखेरि चाहिँ यस्तो रहेछ बिचरा, खुट्टा रहेनछ बिचराको, एउटा खुट्टा रहेनछ।
पर्दैन नि।
सानो रहेछ खुट्टा हो कि। यहाँबाट बिदा लिँदैछु। पलनचौकी माईको दर्शन गरेर हामी फर्किँदै, हाम्रो गाडी यता छ, गाडीमा अब हामी चढ्नु पर्यो सबैजना। ल धर्म सर, ज्ञानेन्द्र सर चढ्नु होला।
हामी चढौँ है
पूजा राम्रो भयो नि सर?
पूजा
अन्त भाइ कस्तो भयो पूजा? राम्रो भयो? गुड। ल
गुड भयो।
सर त्यो बाँध्नु होला त्यो चाहिँ।
ल
सर बस्नु बस्नु सर बस्नु।
के भा
हाम्रो पूजा भएन के अरे पलनचौकी होइन?
उठाइहालिदिन्छु दिन्छ भन्ने लागेको थियो मलाई।
पलनचौकी भगवती आमाको चाहिँ पूजा गरेर हामी फर्किँदै सबैजना।
पलनचौकी
ओहो, यो चाहिँ गाडी तलबाट आयो, अलिकति यहाँ रिभर्स गर्नुपर्ने भयो हामीले।
यस्तो बाटो छ।
थोरै है यहाँ पलनचौकी।
उकालोमा गाडी आइरहेको छ, पेलेर आउँछ। त्यस्तो हुन्छ है प्राइभेटहरू।
हामी प्राइभेट होइन, हामी नदिनु पर्ने नि,
हामी स्कुल
उयोले यहीँ ल्यायो भने
अनि यहीँ पुग्थ्यो नि उसलाई।
त्यही त, हामी उकालोमा आइरहेको छ गाडी,
छोडिदिनु पर्छ उकालोलाई,
प्रायोरिटी दिनु पऱ्यो होइन,
तिनीहरूले छोडिदिनु पर्ने नि,
पलनचौकी
उकालो चढ्नेले पाउँछ कि चान्स ओह्रालो गरेर लिने,
उकालो चढ्नेले नि
चढ्नेले उसले पाउने हो।
चढ्ने।
कहाँ त्यो
हामी त ब्याक गर्नु पऱ्यो नि त।
त्यही त मैले बुझेँ, त्यही भने। अब खाना खान कहाँ जाने?
हामी आज पूजा गरेर सकियो।
यता छ अरे भने नजिक भयो त्यो कि वहीँ जाने त
अब हामी चाहिँ फर्किँदै काठमाडौँ आफ्नो घर।
भाइहरूले कहाँ खान्छ
यस्तो छ। अब खाना खानुपर्छ भन्ने हाम्रो सरहरूको छ।
स्पेसल भित्र सर
म यो मेरो खाना खाने मेरो टिम अनुसारको हुन्छ क्या।
अब हाम्रो सरहरूले यस्तो छ।
मेरो टिम तपाईँहरू चाहिँ हिँडेर तपाईँहरूलाई छोडिदिने हो, हाम्रो टिम हिँड्नेलाई अर्को आउँछ क्या।
हजुर हजुर।
कि तोलाल घाट जाने त माछा खानलाई?
ए
त्यो
होइन,
माछा उहाँको मधेसको माछा खाने हो।
सबै तराईको माछा
त मधेसकै हो।
तर अलि मासतिर त्यो उतातिर कोसी पारीतिर गयो भने पाउँछ।
छैन, त्यो हामी त्यहाँ जाँदाखेरि सधैँ हेर्छौँ होइन, पोकल माछा यता कतिलाई बेच्ने त्यहाँ भने कति हुन्छ?
पूजा गरेँ, एकदम आनन्द आयो, रमाइलो भयो, रमाइलो पनि भयो, आनन्द पनि आयो, सबै भयो है। ल सबैलाई ल तपाईँहरू पनि आउनु होला।
अब
होइन, यो चाहिँ गाडी किनेकै बेला तपाईँको यहाँ हामी मैले भनेको थिएँ नि तपाईँहरूलाई, हामी मनोकामनाबाट झर्दैखेरि
हामी खाना खाएर अब खाना खाइयो, अब हिँड्नु लाग्यो फेरि। यो छाप्रो भन्ने होटलमा चाहिँ हामी खाना खाएर अब फेरि काठमाडौँको प्रस्थान। आजलाई पूजा गरेर हामी आएर यहाँ खाना खाएको सबैजना मिलेर। यो चाहिँ धुलीखेलमा रहेछ छाप्रो भन्ने होटल। खाना एकदम मिठो पाइँदो रहेछ, खाना खाइयो। म चाहिँ भेज खाना खान्छु, सरहरू चाहिँ अब खाएर हामी चाहिँ हिँडेको। अब यहाँबाट चाहिँ हामी लाग्यो। ल हामी चाहिँ खाना खाएर ओर्ली, हामी 5जना हाम्रो टिम चाहिँ।
तपाईँले भने जस्तो यहाँ हाल्नु।
म त निन्द्रा लागिहाल्छ, के हो र?
हो सर, निन्द्रा लाग्छ अब?
आइहाल्यो भने
म त होइन नि,
झन् अब त खाना खाएपछि झन् तातो है, झन् निन्द्रा लाग्छ। ल सर, ल सुत्नुहोस् सर।
खाएर नखाएर सुत्ने।
हामी खाएर सुत्ने नखाएर सुत्ने।
हस् सर। छैन सम्पत्ति,
अनि त पैसा एकातै बोलाउँछ त भोज खान के त जाँच। हामी एक दिन के अरे डोलेश्वर आउँदाखेरि के त बच्चाहरूलाई यहाँ छोडेर अनि हामी सेल पनि रमाइलो बाटो त्यो बनाएर।
छैन सम्पत्ति। खुवा पाउने ठाउँ बनेपामा मामा भान्जा भन्ने ठाउँमा चाहिँ ओर्लिन ला। यता मामा भान्जा अरे यहाँ चाहिँ अब हामी खुवा पाउरोटी के के लिने हो, लिनु पऱ्यो। अब यहाँ के के पाइँदो रहेछ हेर्नु पऱ्यो। यस्तो रहेछ यहाँ चाहिँ मामा भान्जा क्याफेमा हामी चाहिँ छिरेर यहाँ खुवा, यहाँको स्पेसल खुवा भने होइन सर, खुवा अरू लस्सी यहाँको स्पेसल चाहिँ रहेछ। लस्सी चाहिँ खानु पर्ला, खुवा चाहिँ घर लिएर जानु पर्ला। ल भाइ यो लस्सी खाऊ।
त्यहाँदेखि खाने हो कि यहाँ खाने?
लस्सी आइपुग्यो, यो चाहिँ हामी लस्सी खान्ला यता लस्सी। ल चेस गरौँ न लस्सी। ल सर, सर हामी त चेस गऱ्यो लस्सीको। ल ल चेस गरौँ सर। Sir chess chess. ल लस्सी चेस। अब चाहिँ हामी फर्किँदै लस्सी ओसी खाइयो, अलिकति खुवा, त्यसपछि गएर बोकियो अलिअलि गुटपाकहरू बोकियो, हालिदियो गाडीमा। हामी चाहिँ लाग्ने यो हालिदिएको सबै लिएर अब लागौँ है, लागौँ ल सबैजना। अब चाहिँ लाग्ने काठमाडौँ आफ्नो वासस्थानतिर, आफ्नो स्कुलतिर लाग्ने। अब हामीहरू यहाँ मामा भान्जाकोमा लस्सी खाइयो, सबै भयो, राम्रै भयो, रमाइलो भयो। आजको यस्तो छ हजुर। जोरपाटी चोक
कसले भने?
त्यो यता पात किन्ने भने गर्न किन्ने त।
आइपुग्यो, जोरपाटी चोक आइपुग्यो, जोरपाटी चोक। हजुर पात के को लागि सर?
मैले त्यहाँ पुऱ्याइदिएको थिएँ, फेरि कस्तो मिसकम्युनिकेट भएको छ। ठिकै छ भोलि कति बजे बोलाएको छ भोलि?
हामी चाहिँ अब यहाँबाट जोरपाटीबाट गोकर्णतिर लाग्यौँ।
तिमी सिधै घर जान्छ, भोलि सिधै जाने नि त, भइगयो त है। ल thank you.
हाम्रो चाहिँ आफ्नो गन्तव्य सके जस्तै भयो होइन। यो चाहिँ हाम्रो सुन्ताखान डाँडा, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 को चाहिँ यो सुन्ताखान गाविस डाँडा आइपुग्यो आफ्नो गन्तव्य। यहाँ गएर चाहिँ अब हाम्रो गन्तव्य चाहिँ सकिने बेला भयो। यो चाहिँ हाम्रो नवसुन्ताखान स्कुल। नवसुन्ताखान स्कुलको चाहिँ आज हामी भ्यानको, सानो भ्यानको चाहिँ लिनु त हामीले एक वर्ष भइसक्यो लिएको, पूजापाठ गरेको थियौँ। त्यसको चाहिँ पूजापाठ गर्नुलाई हामीहरू काभ्रे पलाञ्चोकी भगवती थान चाहिँ हामी गाडी पूजा गर्नु गएको। यही सानो गाडी, यो सानो भ्यानलाई चाहिँ पूजा गर्नु गएको। पूजा गरियो, पूजा राम्रो भयो एकदम। हाम्रो पूजा यात्रा पनि राम्रो भयो, सबै राम्रो भयो। त्यो सँगसँगै तपाईँहरू पनि होइन पलाञ्चोकी भगवती आमाको चाहिँ दर्शन गर्नु जानु होला भन्दै यहाँबाट चाहिँ अब मेरो यो स्कुल नवसुन्ताखान स्कुलबाट चाहिँ हाम्रो तारेभिर चाहिँ डाँडा सबै देखिन्छ है। तारेभिर डाँडाको दृश्य देखिरहेछ, तारेभिर गाउँ देखिरहेछ, सुन्ताखान 1 नम्बर गाउँ देखिरहेछ है, 1 नम्बर गाउँ देखिरहेछ। यता बेसी गाउँ गाउँ, बेसी गाउँ भन्छ यो तल्लो चाहिँ फाँट, यता गएर उताको फाँट पारीको बाक्लो गाउँ चाहिँ सुन्ताखान 1 नम्बर। त्यो माथि गएर चाहिँ अब तारेभिर, तारेभिर मुनि अब हाम्रो तारेभिरको हाम्रो तामाङ बस्ती, त्यो माथि गएर चाहिँ ऊ पर चाहिँ हाम्रो नागी गुम्बा, आनी गुम्बा पनि थोरै दृश्यमा देखिन्छ है। सबैजनालाई के भन्नु चाह्यो भने यो चाहिँ हाम्रो सुन्ताखान गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 यो माङकाल डाँडामा चाहिँ हाम्रो यो नवसुन्ताखान स्कुल छ। आज हामी यही गाडी पूजा गर्नु गइयो, पूजा गरेर आइयो। हाम्रो यात्रा पनि सबै सफलता भयो। काभ्रे पलाञ्चोकी भगवती आमा, पलाञ्चोकी अलिकति मलाई भन्नु अलिकति अप्ठ्यारो लाग्यो। पलाञ्चोकी भगवती आमालाई चाहिँ दर्शन गरेर आइयो, गाडी पूजा गरियो। एकदम यात्रा चाहिँ एकदम राम्रो भयो। हाम्रो सरहरू 3जना सर, हामीहरू 2-3 जना हामीहरू गाडीको स्टाफहरू हामी गएको थियो, पूजा गऱ्यो, राम्रो भयो भन्दै अब यो भिडियोबाट चाहिँ म बिदा माग्ने बेला भयो। सबैलाई मैले के आग्रह गरेँ नि, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, सल्लाह सुझाव दिनु होला भन्दै मेरो जति पनि युट्युबको दर्शकबिनहरू सबैजनालाई पनि मैले त्यही आग्रह गरेँ, हेरिदिनु होला है, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला भन्दै मैले बिदा मागेँ। हस् त, नमस्ते, बाबाई।